ल गरौँ, ल गरौँ।
दमकको कुरा गरौँ छोटोमा, अब समय पनि एकदमै कम छ।
हजुर, ल
दमक नगरपालिकामा तपाईँहरूको रिपोर्ट अनुसार नगरपालिका मात्रै चाहिँ करिब करिब 23 करोड, करिब 23 करोडको क्षति भयो।
23 करोड। हजुर,
त्योदेखि बाहेक सम्भवतः काठमाडौँदेखि बाहेक नगरपालिकाको क्षेत्रमा दमक अग्रभागमा पर्यो होला क्षति बेहोर्नेमा, व्यक्तिगत घर र अन्य सार्वजनिक संस्थान सहित गरेर। अब दमकको यो पुनर्निर्माणको अभियानलाई कसरी चलाउने?
ठिक छ भूमिजी, तपाईँको यो चिन्ताप्रति तपाईँ दमकवासी भएको कारणले अरू बेला पनि भेट्नुहुन्छ, तपाईँले अरू ठाउँमा पनि बडा चिन्ता व्यक्त गर्नुभएको छ र अहिले पनि यो प्रश्न राखिदिनु भयो, यसको लागि फेरि पनि म तपाईँलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। वास्तवमै दमकमा नगरपालिकाको परिसरभित्र प्रारम्भिक हामीले गहिरो हेर्ने हो भन्दा त्योभन्दा घटी होइन, बढी नै हुन्छ। हामीसँग लगभग 23 करोड लगभगको हानि नोक्सानी भएको छ नगरपालिकाको कम्पाउन्डभित्र।
नगरपालिका मात्रै कम्पाउन्डभित्र।
र बाँकी भन्नुहुन्छ भने हाम्रो उपमेयरको घर वडा नम्बर 1, वडा नम्बर 3, वडा नम्बर 7 को अध्यक्षको पनि सामान्य ढुङ्गामुढा क्षति भएको छ।